पर
आया मौरीले झन्डै चिलेको बेला वान डे हाम्रो दसैँको के भन्छ झारु खाल्नु।
हिजै वान डे एउटा भइगयो।
एउटा वान डेले हिजो यता खलास पारिहाल्यो। यहाँ झारु खानुपर्ने। यो चाहिँ यो के भन्छ यो भुइँ पानीले, यी हेर्नु बलेसीहरूको हालत यस्तो छ पानीले। यो दिदीको घर यता यस्तो छ। आज चाहिँ हाम्रो चुन लाउने दिन हो। चुन चाहिँ यसरी लाउनुपर्छ। चुन भनेको यस्तो यस्तो सानो बोरामा पाउँछ। यो चाहिँ ऊ आज यो काठमाडौँदेखि मैले यो मान्छेलाई
साँच्चै यस्तो उ पो भइसकेछ न, नदेखाउनु न मलाई ल नदेखाउनु
गरिब बोलाएको। यो चुन चाहिँ यसरी गर्नुपर्छ। अनि यता भाले आन्टी लभर यता छ, यो भाले हो के यस्तो छ। फेरि हाम्रो घरको हालत अब कस्तो छ भनेर हेर्नु होला।
ल।
के त एकचोटि यसो गरिदे त, यसो गर्न, यसो गर्न। यो घरको हालत यहाँ हेर्नु होला। यो फेरि यता यस्तो छ। कोठा हिजो बल्लैले सकेको। अब यसलाई यहाँ गर्दा पर पनि यस्तै छ, हेर्नु होला। यो यस्तो सेकेन्ड डेको हाम्रो हालत। तेरो यो चाहिँ हामी चाहिँ एकदम गर्मी भएर यो हाम्रो खाजा भइसक्यो। गर्मी गर्मी यति गर्मी छ।
ए अब कति एकछिन फ्रिजमा राखेको पनि देखाउनु ल हो त। ल गाउँको भित्र हुन्छ भनेर।
मिनी फ्रिज। ल यो चाहिँ हाम्रो खाजा। आया
कति राम्रो काम। अम्मा पर भ्यू हेर्नु न दिदी, कति राम्रो देखेको।
अब भ्यूको देखायो फेरि वारिपारि नि देखाइदे दसैँको घर अनि
ल ओए हेर्नु न साँच्चै तपाईँको फोनले त कति राम्रो देखाएको, क्यामेरा मिलाउनु भएको छ हो।
यस
उही तपाईँको त साँच्चै सुपर्ब देख्यो दिदी।
मेरो डढाउनु दुख्छ हौ।
ओके गरिदिउँ भयो।
एकछिन न, यसले लाउनु पर्छ, यसले यस्तो यस्तो गरेर।
आउँथ्यो दसैँ आउन त पहिले। अब हामी चाहिँ कमेरो चुन लाउन जाँदैछौँ होइन। आइ हो, म चाहिँ खासमा यस्तो एक चाहिँ बोक्नै सक्दिनँ तर दिदीले अघि एक लगाइदिइहाल्नु भएछ।
ऊ त्यो माथि काठदेखि गर त।
हाम्रो साहिल दिदीले यहाँ हेर्नु वरि गजबले फुल रोप्नु भएको छ। यसरी।
यो तिमीले फेरि हात त भेट्यो भने, अब हात त भेट्छ तर डेली चाहिँ भेटिबस्यो भने चाहिँ तो ए यो नयाँ भनेको नयाँ रहेछ। हेर त
सर सर जाने नि।
के को सरसर जाने हौ, तैँले पातलो बनाएछस्, तातो न तातो छ
अरे हौ यो तपाईँले लगाइदिनु भएको होइन?
हो। यस्तो गर्नुपर्छ।
होइन आफूले त नराम्रो त गर्ने पो गर्दिनँ भन्नुहुन्छ त।
यस्तो बाक्लो भयो, यस्तो बाक्लो त लगायो उन्दा हुँदैन।
लाउन है फोन झर्छ नि।
यो दसैँ बोलाउनु यति दशा हो कि मलाई।
ए लाउ त्यति गर्मीमा कसरी आयो नि उकालो।
अन्त अनि अघि टमाटर गाला भइरहेको छ। अब यो गरेर यो यस्तो सफा गर्नुपर्छ कि यति झ्याउ। हाम्रो बुनुके एउटा छ, सँगै मेलो लाग्यो भने अलिकति मात्रै गर्छ ऊ भने अल्छीले।
ओइ लो तर मैले गर्दैछु, कति गर्नुभयो तपाईँले? म त बिस्तारै गर्छु नि होइन, अलिकति त भन्नु मिल्दैन, सक्दो चाहिँ गरेँ।
तँलाई तेरो सासूले मार्छ
किन
ढिलो काम गर्ने।
साँच्चै तिनवटा होइन हौ, ढिलो भन्दा नि अलिक राम्रो तरिकाले गर्छु।
लो
नपखाइने अब छिटो गऱ्यो भने कति पक्छ अनि।
भनेपछि एउटा पखाएको छैन।
अब यसो भन्नुभयो, अब छिटो होस्।
आछि फेरि यो चुनले त आँखा पस्यो भने त सक्यो, त्यो राँगे खर्सानी आँखामा पसेको खालको दुख्दो रहेछ कि।
देख्नुभयो यसरी पक्रिन्छ भनेको कि।
त्यो माथिको चाहिँ भड्डी हो नि फेरि।
त्यो भोलि पर्सि देखाउँछु कि पोहोरकै कन्टेन्टमा पो भइसक्यो हौ।
लु पोहोरकोमा त नजाउँ,
होइन हौ, कि पोहोरै बनाउनु भएको छ भन्नु। ए
छैन।
लु भयो, मेरो त नबनाउँदा नि हुन्छ।
यो चाहिँ ढुङ्गा पोलेर, ढुङ्गा पोल्छ होइन, यो चाहिँ खोलाको ढुङ्गा अरे, खै कुनि कस्तोहरू चाहिँ हो है।
यो जस नेपालमै बनेको हो र।
अच्छा ऊ चाहिँ तलको खोला यसरी लानुपर्छ नजिकबाट। यो चाहिँ हाम्रो काठ हो कि, यो कोठाको काठ।
म यहीँ तल हानेको कहाँ दोभानमा?
होइन पर तल खाते खोलामा नि हुन्छ अरे त, त्यहाँबाट ल्याएर ढुङ्गा, सेतो ढुङ्गा हो। यो कोठा चाहिँ नहेर्नु होला। यहाँदेखि मैले यहाँ यति लगाइसकेको छु।
म तातो कम त तातो छैन त।
हाम्रो घरदेखिको यो मोचा के हो? ए आकाश चाहिँ जे भए पनि साह्रै हरियो देखाउँछ हौ, निलो कि हरियो भन्छ यसलाई। उयो देखिएको ओख्राबु हामरा मौली। यता यो के हो? यो दाजुभाइ गाउँ फाकुम्बा र न्यौङ त्यो यता सोल्टी गाउँहरू अरे। यता यो देखेको डाँडा पनि हाम्रो दाजुभाइ पर्छ। यहाँदेखि यता चाहिँ यता यता सोल्टी गाउँ हो। त्यो पर त्यो पहिरो भत्किएको गाउँ पर, त्यसलाई भन्छ तामराङ के भन्छ तामराङ, तामराङ त्यो पनि सोल्टी गाउँ हो। यहाँ हाम्रोदेखि यहाँदेखि तल चाहिँ गाउँ छ, यहाँदेखि तर झाडीले देखिएको छैन। आउँथ्यो दसैँ आउन त पहिले। यस्तो छ यस्तो छ। आया काँक्रा फेरि पानी आएर जम्मै सटसुट्टै गइरहेछ। यहाँनिर यस्तो छ। यो चारो उसिने त्यहाँ फोहोर लगेर थुपारिरहेछ मैले उ गर्नुलाई, डढाउनुलाई। यो ऊ यता अङ्कल लभर भन्ने यता यहाँ छ, अङ्कल लभर आन्टी लभर भन्ने गीत रहेछ त नि। मलाई त्यहाँ नाच्नु नि आउँछ हौ। फेरि यो पाकेर त्यसका बाद चाहिँ
भएरै हो यस्तो भएको।
तातो यस यो पाकेर भुइँभरि रत्तमै खाने इच्छुक जति आउँदा हुन्छ म दिइहाल्छु फ्रीमा। यहाँनिर अघि लगाइसकेको हामीले यो तल्लोपट्टि भन्छ कि यसलाई। आया तल अघि लगाइसकेको त्यो माथि चाहिँ लाउनु सकिँदैन, त्यो माथि धुरीमा चाहिँ, किनभने लडिन्छ भरे दसैँको बेला।
एउटा सर्ट भिडियो पनि बनाइदिनु ल मेरो।
ए हुन्छ त। फेरि गीत पनि बजाउँदै। यो गमलाहरू किन्ने पैसा सब भाइले मलाई पठाइदिएको हो। यो कुखुरा खोरले मलाई डिस्टर्ब गरिरहेछ, उपर दिदीको घर छ कतिर। यसरी लाउनु पर्छ। तल रातो माटो। हाम्रो घर छेप्ने कार्यक्रम हुँदैछ। पातलो भयो त्यो लौराले घुमी।
अन्त गर्नु होला मेरो वानली वान।
ल नबोलौँ। वानली वानको पिरले।
के थाहा छ? अरूलाई थाहा छ वान वान भनेको यसलाई थाहा छ।
लु के हो, लु भन्नु त, लु भन्नु त के हो? मलाई त थाहा छैन।
पिरले। के गर्नु, यो त मुनिबाट भेटिन्छ होला पर्ने। उता त भेटिन्छ होला न यहाँ त।
तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ रुख टमाटर, so many रुख टमाटर we have. This is my original face. Can you see that? Oh my god. This is our beautiful view from my home.
छैन। अनि किन यो चाहिँ ननिकाल्न त, यो सुरा होइन, त्यो मान्छेहरूले चाहिँ रातो माटो पनि अनि के भन्छ हौ, उहरूमा लाउँछ त, कति नराम्रो रातो माटोको सुर तानेको हौ।
अघि नै त योमा त तर साह्रै रातो पो देखिराखेको छ त अहिले त।
डराल दुख्यो।
अब अहिले एकछिनमा भरे मैले ढिलो लिप्दाखेरि ढिलो लिपिस भन्नु पाउँथेँ।
भयो भयो, जा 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 जा, लिपिहाल लिपिहाल।
अघि नै त त्यो चप्पल र खुट्टा पनि कम्ता सुट्ने देखेको थिएन अनि म हाँसेँ। चट्टै पार्नु भयो है। एकचोटि म अन्तिम भ्यू देखाइदिएँ मैले। ल अब हामी यो मुनि पनि लिप्छौँ नि त, अनि त्यो चाहिँ राम्रो देखिन्छ।
अब यो मुनि लिप्नुपर्छ, यो पुस्नुपर्छ।
अनि क्लिन।
रातो माटोको चाहिँ सक्दैछ, त्यहाँ तल त्यति हुँदैछ।
अब यता यता पनि बाँकी नै छ।
बुनु के भने आमा अहिले यति
एउटा तपाईँको फेभरेट डान्स जाओस् न त ल।
यस्तो खालको भन्छ
अरू साँच्ची ए म त माथि एक घोर्की खाइ पो आउनु पर्यो।
यो फेरि यसरी लाउने चलन छ नि ताप्लेकोमा, यसो गर्यो,
Because we are rich from rich district, from district.
यसो गर्नुपर्छ। अनि यसरी
ल
ल फाइनल्ली हाम्रो घर चाहिँ बनाएर चाहिँ सक्यो है। दसैँ बोलाएर यहाँ त यतिको पानी फेरि यस्तो आउनु खोज्दैछ कि यो ठाउँमा। अब घर लिपिसकेर गल्यो भन्नु कहाँ पायो त। ओ कान्छीमा यहाँ फुल भिजाउँदैछ, कहाँ सजिलो छ र। अब भोलि पर्सि फुल्ने बेलामा घर लिपिसकेर यहाँ उ गरेर लास्ट यति हो यहाँ। अब यो भाँडाकुँडाहरू धुनु छ 12 बजीको घाममा। यहाँनिर
12 चाहिँ होइन ल, 2 बजिसक्यो होइन।
2 चाहिँ छैन ल, 1:15। यहाँ यति छ। अघि आधा उधी धोएर कान्छीले भित्र लाँदै पनि छ। यहाँ भित्रदेखि म भर्खर आएको, यहाँ यति धुनु छ। अनि चाहिँ दसैँ आयो, खाउँला पिउँला। यहाँ मेरो यो मेरो खुट्टा चप्पल दसैँ यस्तो चाहिँ यहाँ यसरी यहाँ म लगाइरहेको छु।
यो बट्टामा किन
कुन बट्टा देखा त?
बोन त्यहाँ चाहिँ
त्यो ऊ थियो नि हौ सुँगुरको उसको चाहिँ ऊ त्यो भाँडा चाहिँ नहेर्नु होला।
होइन सुँगुरमा उस्तो होइन क्या।
गाग्री माझिसकियो। यो यस्तो चाहिँ बनाइदिँदो रहेछ है यसले यो फेरि
ल
ल पर बिस्तारै दुईटा गाग्रीले स्टार्ट हुने। यहाँ हेर्नु नि, यो त साह्रै एक नम्बर रहेछ नि यार।
यो त अनलाइनमा यस्तो हुन्छ, अनलाइन अर्डर गर्नु होला भनेको जस्तै भयो नि। अनलाइनको सामान प्रायः यस्तै देखिन्छ नि।
तर हात यसरी काटेको थियो भने चाहिँ मरिने रहेछ यार।
मेरो त कम्ता साह्रो पोलिराखेको छैन।
यसले चाहिँ बाउको बिहे निकालिदिन्छ है।
भात कसरी खानु? अन्त दिदीहरूलाई पो फोन गरेर देखाउँ है भनेको त।
लो हेर अब अलिअलि फेरि बल पनि गर्नु पर्दैन क्या, नभए त यस्तो दिनुपर्छ नि, त्यो पर्दैन क्या। अब यो तर्सिने होइन त। लो छुनु मात्रै पर्छ हौ साँच्चै।
यो अस्ति हामीले ल्याएको थियौँ नि होइन, पिताम्बर त साह्रै वाउ रहेछ नि त हौ।
के
ट्वाँ पो परेको म त एकछिन
यो चाहिँ मुसुकेको।
यहाँ पोलेर पोलेर हामी मऱ्यौँ झन्, यहाँ हाम्रो हात काटेकोहरूमा।